सम्पूर्णलाई नमस्कार। जो जो कक्षा 10 मा अध्ययनरत गर्नुहुन्छ उहाँहरूलाई चाहिँ आज हामी कक्षा 10 मा रहेको जुन नेपाली विषयको पाठ 1 मा उज्यालो यात्रा भन्ने कविता छ यसलाई खण्डन गर्न यो भिडियोमा आएका छौँ। आज हामी यसलाई वाचन गर्न सिक्छौँ र त्यसपछि यसमा चाहिँ एसीमा तपाईँले कस्तो खालको प्रश्न सोध्न सक्छ त्यो प्रश्नहरू पनि म यो भिडियोको अन्त्यमा भनिदिनेछु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ र म लेखेर दिन सक्छु। यदि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँको जुन किताबमा त्यो उज्यालो यात्रा भन्ने कविता छ नि त्यो तपाईँले पढ्नु पर्दैन, यो भिडियो हेर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ। र सबैभन्दा पहिला हामीले कुनै पनि कवितालाई जान्नुभन्दा पहिला त्यसको सिर्जनाकार, त्यसको साहित्यकार, त्यो रचनाकार को हो त उसलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। हामीले सबैभन्दा पहिला चाहिँ के बुझौँ भन्दाखेरि हाम्रो जुन उज्यालो यात्रा कविता छ उहाँको सिर्जना गर्ने त्यो व्यक्ति, हाम्रो रचनाकार, त्यो कवि को हुनुहुन्छ रामप्रसाद ज्ञवाली। उहाँ चाहिँ एउटा यस्तो कविताकार हुनुहुन्छ नि जसले चाहिँ हरेक कुरालाई परिश्रम, श्रम हामीले गर्नुपर्छ, जीवनमा अनुशासन हुनुपर्छ, समर्पण हुनुपर्छ भन्ने कुराहरूलाई सिकाउनुहुन्छ। खास गरेर हामीले यो उज्यालो यात्राको पनि मुख्य सारांश हेर्ने हो भने यसले तीन कुरालाई जोड दिन खोजेको छ। पहिलो भनेको समर्पण, दोस्रो भनेको परिश्रम, तेस्रो भनेको अनुशासन। यी तीनवटा कुराहरू माथि रहेर यो कविता सिर्जना गरिएको छ। उहाँ नेपालको एउटा उत्कृष्ट कविताकार, साहित्यकारको नाममा चाहिँ उहाँको सूचीमा चाहिँ उहाँको नाम आउँछ। त्यसैले उहाँले सिर्जना गरेका कविताहरू एकदमै उत्कृष्ट र लोकप्रिय खालका हुन्छन्। अब ढिला नगरौँ र कवितालाई वाचन गर्न सिकौँ र त्यो वाचन गर्दै गर्दा म तपाईँलाई व्याख्या गर्दै वाचन गर्नेछु। मसँग तपाईँहरू कक्षा 10 को बुक छ, हेर्नुहोस्। यो बुकबाट म तपाईँलाई सिकाउँछु कसरी वाचन गर्ने नि त। त्यो वाचन गर्नुभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो कविता अनुष्टुप छन्दमा लेखिएको कविता हो। अनुष्टुप छन्दमा, जसमा चाहिँ हामी 8 अक्षरपछि रोकिएर वाचन गर्छौँ के प्रत्येक 8-8 अक्षरपछि रोकिएर वाचन गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, पहिलो छ कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन। मैले यहाँ के भने कर्ममा छ भने शक्ति भनेर त्यो शक्तिमा जाँदा रोकिएको छु। त्यसपछि जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। अब यहाँ एकचोटि यसलाई फेरि वाचन गरौँ त हामीले। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। अर्थात् हामी यदि कर्ममा, हाम्रो काममा त्यो शक्ति छ भने हामीहरू कुनै दिन अवश्य सफल हुन्छौँ। अथवा त्यो घोटिएर सयौं पल्ट कुनै पनि एउटा त्यो चन्दन बन्नको लागि त्यसलाई घोटिनुपर्छ। त्यस्तै हामी पनि एउटा निखारिएर उत्कृष्ट मान्छे बन्नको लागि हामीहरू घोटिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्न खोजेको छ यो लाइनले। त्यसपछि भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। यदि तपाईँसँग उच्च सङ्कल्प छ भने तपाईँले केही पनि असम्भव छैन। सबै जो जो मानिसहरू छन् ठुल्ठुला, उनीहरू त्यो उच्चै सङ्कल्पले आफ्नो त्यो अठोटले चाहिँ त्यो ठुलो मान्छे बनेका हुन् भनेर यो लाइनमा भन्न खोजिएको छ। त्यसपछि अब अर्को हेर्नुहोस्, जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। अर्थात् जसका कर्मले जिन्दगी हँसिला र सुखी हुन्छन्, तपाईँले गर्ने कामले तपाईँको जिन्दगी हँसिलो अनि सुखी हुन्छ। अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। तपाईँले अरूबाट लिनुभन्दा आफूले दान दिन सिक्नुपर्छ, जो चाहिँ उत्कृष्ट त्यो मान्छे सुखी हुन्छ भन्न खोजेको छ यो लाइनले है त। त्यसै गरी ईर्ष्या देश हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। तपाईँले अरूप्रति रिस, डाहा, ईर्ष्या, देश त्यो हटाउनुपर्छ, जसले तपाईँ एउटा उत्कृष्ट मान्छे बन्न सक्नुहुन्छ र त्यो मान्छे विश्वको लागि गौरव बन्न सक्छ भनेर यो लाइनमा चाहिँ भन्न खोजिएको छ है त। अब अर्को हेरौँ, जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। उनीहरूका ती विचार, सोच, भावना हाँस्छन् जसले मनमा रागिनी भरी, जसले जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी भनेको तपाईँ रातमा पनि चाँदनी छर्ने खालको जिन्दगी बाँच्नुपर्छ होइन, तपाईँले मेहनत गर्नुपर्छ। खास भनेको यही हो, यसमा समर्पण, अनुशासन र मेहनतलाई मुख्य रूपमा चाहिँ जोड दिएको छ यस कवितामा है त। त्यसपछि अर्को भनेको छ, जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। अर्थात् चाहिँ जुन मान्छेको त्यो आफ्नो कर्मले चाहिँ उच्च जीवनको पथ लिन्छ नि, तिनीहरूलाई नै अरूले फलो गर्दै पछाडि पछाडि आउने हो कि। तपाईँ यदि उत्कृष्ट बन्नुहुन्छ भने तपाईँको पछि पछि तपाईँले ऊ मान्छेले यस्तो राम्रो काम गरिएको थियो र त्यसैको पछि पछि हामी जानुपर्छ उत्कृष्ट बन्नको लागि भनेर अरू मान्छेहरू तपाईँलाई फलो गर्छन्। हो, यो भन्न खोजिएको छ यो लाइनमा है त। त्यसपछि अर्को भनेको छ, जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। अर्थात् तपाईँको जुन ज्ञान छ नि, त्यो ज्ञानले नै यो धरतीलाई मनोहर पार्ने हो। उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर, तपाईँका कामले नै निर्माणलाई सुन्दर बनाउने हो, तपाईँको सोचले तपाईँको कामले निर्माणलाई सुन्दर बनाउने हो भन्न खोजिएको छ यो लाइनमा। यति हो यसको निष्कर्ष है त, यसको के भनौँ, सारांश भनौँ। र अब अर्को छ हेरौँ, समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजय शिर। अर्थात् चाहिँ जो चाहिँ सदाभरि न्यायको खातिर आफू समर्पित भएका छन् सधैँभरि उनीहरूको नै त्यो विजय शिर उठेको छ कि जसले सत्य बोल्छ उसैको विजय हुन्छ भन्न खोजिएको छ यो लाइनमा है त। जो सत्य गर्छ त्यसको विजय हुन्छ अवश्य भन्न खोजिएको छ। त्यसै गरी लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्धत। लोभ लालचमा छैनन् जसका मन मस्तक, जसको त्यो दिमाग होइन मस्तक भनेको शिर भन्न खोजेको है त। लोभ लालचमा छैनन् जसको मन लोभ लालचमा छैन उसको चाहिँ सधैँभरि के हुन्छ त त्यागको निम्ति उद्धत हुन्छ कि ऊ महान हुन्छ भन्न खोजेको। जस्तै तपाईँ कसैको लागि लोभ लालचमा हुनुहुन्न भने तपाईँ अरूको लागि पनि काम गरिदिन सक्नुहुन्छ, यस्तो भन्न खोजेको छ यो लाइनमा है त। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्छन् विश्वमा तिमै। उदात्त कर्म, उदात्त भनेको महान कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, अनि आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। अर्थात् तपाईँ चाहिँ जसले महान कर्मको लागि चाहिँ सधैँ सधैँ अगाडि बढ्छ त्यही बन्छ आदर्श नमुना मान्छे संसारमा भनेर भन्न खोजिएको छ। त्यसै गरी अर्को हेरौँ, जसको आदर्श यात्रामा कहिले चलुला नि म, सूर्य अनि चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। अर्थात् यसमा चाहिँ तपाईँले प्रश्न सोध्न खोजिएको छैन, यस्तै यात्रामा म कहिले चलुला, कविले प्रश्न सोधेका छन्। यहाँनिर गएर होइन पढेको होइन कि तपाईँले कविले, जस्तै यो रामप्रसाद गेवाली उहाँले सोध्नु भएको छ अनि यस्तो यात्रामा म कहिले चलुला, यस्तो आदर्श यात्रामा म कहिले चलुला, त्यो चन्द्र र सूर्य बने आफै म कहिले बलुला, यसरी उहाँले आफूले आफूलाई प्रश्न सोध्नु भएको छ। त्यसै गरी अर्को भनेको छ, आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। अर्थात् यसमा पनि प्रश्नै सोध्न खोजिएको छ, जहाँ के भनिएको छ त आफ्ना पौरखले बाटो कहिले खनुला नि म, न आफूले मेहनत गरेर अगाडि कहिले बढुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म भनेर प्रश्न सोधिएको छ। यो कविता उत्कृष्ट कहिले बन्ला, सर्वोच्च कविता कहिले बन्ला भनेर यसरी प्रश्न सोध्न खोजिएको छ। अब यसमा चाहिँ दुईवटा लास्टको दुईवटा यो जुन हाम्रो श्लोक छ यसमा चाहिँ के गरिएको छ त त्यो कवितालाई हटाएर थोरै आफ्नो भावना जोड्न खोजिएको छ, यस्तो यात्रामा म कहिले चढुला, यस्तो यात्रामा म कहिले अगाडि बढुला, यसरी सोध्न खोजिएको छ। र अब तपाईँलाई एसीमा यसबाट सोध्ने भनेको कस्तो क्वेसन सोध्छ भन्दाखेरि तपाईँलाई एउटा कुनै एउटा श्लोक दिन्छ है त दुई लाइनको, जस्तै यहाँ के भनेको छ भने समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजय शिर भनेर यस्तो दुईवटा तपाईँले श्लोक दिन्छ है त त्यो लाइन। त्यसपछि तपाईँले यसलाई डिस्क्राइब गर्नु मन छ अथवा यसमा भन्न खोजेको मुख्य भाव के हो त हो त्यो भनेर तपाईँले सोध्छ, दुई नम्बरमा सोध्छ। त्यो क्वेसन आउन सक्ने एकदम रिपिटेड खालको क्वेसन हो है त, धेरै पटक सोधेको क्वेसन। त्यसपछि अब यसबाट तपाईँले एउटा शब्द अर्थ भनेर एक नम्बरमा जुन सोध्छ 0.5 खालको, त्यसमा चाहिँ के सोध्छ भन्दाखेरि जस्तै यसमा मेन सोध्ने भनेको उदात्त भनेर सोध्न सक्छ। उदात्त भनेको के हो भनेर सोध्यो भने उदात्त भनेको महान उदार भन्न खोजेको। त्यसै गरी उद्धत भनेको के हो त त्याग भएको तत्पर, तयारी के हाम्रो तयार भएको तत्पर है त। उद्धत भनेको तयारी अवस्थामा रहेको भन्न खोजेको। मस्तक भनेको माथ अथवा शिर। र यसबाट तपाईँले सोध्यो भने है त ग्रामर, अब ग्रामर व्याकरणको कुरा गर्ने हो भने व्याकरणमा चाहिँ के सोध्छ भन्दाखेरि तपाईँले यसमा चाहिँ पदवर्ग विचलनबाट एउटा व्याकरण आउँछ। तपाईँले व्याकरणमा पदवर्ग विचलन जस्तै केही हुन्छ के नामको अगाडि आएको सर्वनाम विशेषण हुन्छ, यस्तो खालको त्यो विचलन भएको तपाईँले के गर्छ त तपाईँले यसबाट एउटा व्याकरण ग्रामरमा चाहिँ सोध्छ। अनि जसमा चाहिँ तपाईँले सिधै दिन्न कि यसबाट एउटा विचलन खालको त्यो अभ्यासमा विचलन खालको राखिएको छ। त्यसरी यसबाट एउटा विचलन खालको चाहिँ तपाईँले आउन सक्ने धेरै सम्भावना छ। र यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामी कक्षा 10 को सम्पूर्ण भिडियोहरू यही च्यानलबाट अपलोड गरिरहेका छौँ र तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ मलाई र यसलाई धेरै अगाडि लैजाने यो यात्रालाई भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। र यदि कुनै प्रश्न छ तपाईँले यसबाट सोध्ने भने तपाईँले कमेन्टमा गएर लेख्नुहोला र जसलाई आउँदैन उसले कमेन्टमा लेख्नुहोस् र जसले जानेको छ उहाँले रिप्लाई दिनुहोला। म त्यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला अर्को भिडियोमा पाठ 2 को।